स्ट्रक्चरको सिस्टम किन भन्छ भन्दाखेरि सिम्पल स्ट्रक्चरमा पनि के हुन्थ्यो भन्दाखेरि जतिवटा कम्पोनेन्ट्सहरू दिएको थियो ती कम्पोनेन्ट्सहरूको बिचमा के थियो भन्दाखेरि एकअर्कासँग चाहिँ इन्फर्मेसन हाइड गर्ने कुराहरू कतै पनि थिएन। जसले पनि कुनै पनि लेयरले कुनै पनि लेयरको चाहिँ के इन्फर्मेसनहरूलाई उसले आरामले इजिली अन्डरस्टुड गर्थ्यो होइन। अर्थात् त्यसमा कस्तो भन्दाखेरि चाहिँ जसलाई हामी प्रोटेक्टिभ लेयर भन्छौँ नि, प्रोटेक्टिभ लेयर कुनैमा पनि थिएन। अर्थात् प्रोटेक्टिभ लेयरको अर्थ के भन्न खोज्यो भने जस्तै मानौँ मैले बायोसको कुरो गर्छु, बायोसको इन्फर्मेसन त अहिले पनि हामीले अपरेटिङ सिस्टम युज गर्छौँ, विन्डो XP use गर्छौँ, अहिले हामी एउटा भन्दैछौँ। यसमा के छ भने बायोसमा तपाईँले त्यत्तिकै छिर्नु त हुन्न, त्यसो कमान्ड प्रम्प्ट छ, त्यहाँ जानुहुन्छ, तपाईँले त्यहाँ इन्स्ट्रक्सनहरू राखेको छ, त्यो अनुसारले तपाईँले त्यहाँ भएका भ्यालिड इन्स्ट्रक्सनहरूलाई मात्र चलाउन सक्नुहुन्छ। तर पहिले कस्तो थियो भने तपाईँ युजर हुनुहुन्छ, तपाईँले एउटा एप्लिकेसन चलाउनु भएको छ भने त्यो एप्लिकेसनबाट डिरेक्टली तपाईँ बायोसमा छिर्न पाउनुहुन्छ। त्यति मात्र कहाँ हो र, हजुरलाई थाहा छ कि जति पनि एप्लिकेसन चलाउनुहुन्छ हजुरले सिस्टममा होइन, त्यतिखेर त एकदमै कम चाहिँ मेमोरी स्पेस लिएर काम गरिन्थ्यो, नहुने हो भने थोरै मेमोरी स्पेस लिएर काम गरिन्थ्यो, सिपियुको पनि चाहिँ रेस्पोन्सिबिलिटी कमै थियो होइन। तर के भन्न खोजेको भने अब एप्लिकेसन्सको लागि त तपाईँको ड्राइभर चाहियो, ड्राइभरसम्म पनि चाहिँ इजिली चाहिँ इन्टरेक्ट अर्थात् त्यहाँ इन्टर गर्न सक्थ्यो। इन्टर गर्ने बित्तिकै के भयो, त्यसको इन्फर्मेसन पनि त्यहाँबाट चाहिँ लिन सक्थ्यो। अब मानौँ तपाईँले दिएको एप्लिकेसनमा अनस्टेबिलिटी आयो होइन, कुनै प्रब्लम आयो भने इजिली तपाईँको के हुन्थ्यो, सिस्टम पुरा सटडाउन हुन्थ्यो, सिस्टमै जान्थ्यो। अर्थात् त्यो चाहिँ ल्याक के थियो, सिम्पल स्ट्रक्चरमा थियो। भनेपछि अब त्यहाँ कुरो के आयो त भन्दाखेरि जम्मा कुरो के आयो भन्दाखेरि दुईवटा कुराको बारेमा हुन्छ, युजर मोड र कर्नेल मोडको कुरो। के त तपाईँको सिम्पल स्ट्रक्चर सिस्टमको डिजाइन जुन छ, सिम्पल स्ट्रक्चर जुन छ, त्यसमा के त युजर मोड र कर्नल मोड चाहिँ के फरक फरक थियो अथवा के त्यस्ता केही नामहरू भनेको थियो? अह, ओभियसली केही पनि थिएन। सिपियुको एक्जिक्युसनको बारेमा त केही भनेकै छैन त्यसरी होइन। सिम्पल तरिकाको एक्जिक्युसन छ, तर युजर मोडबाट चाहिँ रिस्पोन्स युजर मोडले रिक्वेस्ट गर्छ, कर्नेल मोडले रिस्पोन्स गर्छ, अनि इन्टरेक्ट गरेर चाहिँ आउटपुट आउँछ भन्ने कुराहरू केही पनि चाहिँ एमएस डस र युनिक्स, पहिलेका एमएस डस र युनिक्समा चाहिँ पहिले अर्लियर टाइपको चाहिँ मैले अपरेटिङ सिस्टम कुरो गर्दैछु। अहिले त धेरै एडभान्स एमएस डस आइसकेको छ, त्यो पनि हामी इम्बेडेडमा आइसकेको छ, इम्बेडेड सिस्टममा युज गर्छौँ हामी होइन। भनेपछि त्यो कुराहरू चाहिँ सिम्पल स्ट्रक्चरमा थिए, तर त्यसलाई अलिकति मोडिफाई गरेर मोनोलिथिक सिस्टममा आउँदाखेरि मोनोलिथिक भन्ने बित्तिकै जसलाई हामी बिग मेस पनि भनेर लेखेको छु मैले, त्यस बाहेकको कुरो गर्दाखेरि चाहिँ मैले अर्को पार्ट के भनेको छु भने त्यो मेक्रो सिस्टम भन्ने, मेक्रो भन्ने चाहिँ लार्ज सिस्टम। लार्ज के आधारले भन्यो भन्दाखेरि तपाईँको त्यसको जुन कर्नेलको पार्ट छ, कर्नेलको पार्टमा सबभन्दा बढी रिस्पोन्सिबिलिटी आउने भयो। कर्नेलको पार्टमा सबैभन्दा बढी रिस्पोन्सिबिलिटी आउने भयो भन्नुको अर्थ के हो त? मैले हजुरलाई के भनेको थिएँ, सेड्युलर डिस्प्याचको कुरा, सेड्युलरको कुरा, तपाईँको भर्चुअल फाइल सिस्टमको कुरा, त्यसपछि मेमोरी म्यानेजमेन्टका कुराहरू, प्रोसेस सेड्युलिङका कुराहरू, यो जति छ यसमा सेपरेसन भएन। कर्नेल लेभलमा सबै कुरो राखिदियो। अब कर्नेल लेभलमा सबै कुरो राखिसकेपछि मोनोलिथिक सिस्टममा के भयो त भनेर भन्दाखेरि चाहिँ मानौँ कुनै सर्भिस प्रोसिड्युरमा अथवा कुनै चाहिँ मानौँ चाहिँ सर्भिस प्रोसिड्युरमा चाहिँ प्रब्लम आइदियो अरे होइन, प्रब्लम आइदियो भने के हुन्छ, इन्टायर सिस्टम नै सटडाउन भयो। अब युटिलिटी प्रोसिड्युर त छ, मैले के भने सर्भिस प्रोसिड्युरको तल युटिलिटी प्रोसिड्युर छ, तर त्यो युटिलिटी प्रोसिड्युरमा पनि प्रब्लम आइदियो भने एटलिस्ट सर्भिस प्रोसिड्युरलाई चाहिँ पाउने लिङ्कहरू अथवा त्यसको रिस्पोन्सहरू नपाउने भयो। नपाउने भयो भने मेन प्रोग्रामको त कामै भएन, मेन प्रोसिड्युरको त कामै भएन। भनेपछि सिस्टम सटडाउन हुनको लागि सर्भिस प्रोसिड्युरमा क्लियर हुनु पर्यो होइन। तर चाहिँ अब होल सिस्टमलाई नै चलाइराख्नु पर्यो अथवा चाहिँ इनपुट आउटपुट म्यानेजमेन्ट, आयो म्यानेजमेन्ट गरिराख्नु पर्यो भने युटिलिटी प्रोसिड्युरको पनि ल्याकिङ हुनु भएन, त्यसमा पनि प्रब्लम आउनु भएन भन्ने कुराहरूको बारेमा मोनोलिथिक सिस्टममा त्यो कुराहरू हजुरले पढ्नु भएको थियो। र त्यसलाई हजुरले के भन्नुभएको थियो मोनोलिथिक सिस्टम भने चाहिँ सर यो चाहिँ वास्तवमा वेल डिफाइन्ड स्ट्रक्चर चाहिँ होइन है, होइन, यो चाहिँ वेल डिफाइन्ड होइन। किन भन्दाखेरि वेल डिफाइन्ड किन होइन भन्दाखेरि चाहिँ हजुरको अब कस्तो हुन्छ भने कर्नेलमै सबैभन्दा बढी रिस्पोन्सिबिलिटी दिनुभयो भने के हुन्छ भने स्विचिङ गर्न टाइम लाग्छ। स्विचिङ भन्नाले कस्तो भने युजरले रिक्वेस्ट गर्छ, युजरको रिक्वेस्ट जाने ठाउँ कहाँ हो त भन्दाखेरि एउटा सर्टेन पार्ट हो, त्यसलाई मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ त्यो भनेको या त सर्भर हुनसक्छ या त एउटा इन्टरफेस हुनसक्छ होइन। सो त्यो इन्टरफेस अथवा सर्भरमा आउँछ भने त्यो सर्भरले पनि रिस्पोन्स गर्नु पऱ्यो भने त त्यो रिस्पोन्स गर्नको लागि मलाई कर्नेल एज ए कर्नेल मैले युज गर्नुपर्ने हुन्छ। कर्नेल भनेको के हो त हजुरहरू अहिलेसम्म? कर्नेल भनेको ओएस भने बुझ्नुहोस् न। अब तपाईँलाई धेरै त्यसमा टाउको दुखायो भने कर्नेल एउटा ओएस हो, ओएसको पार्ट हो भनेकै ओएस हो भन्नुपर्ने पऱ्यो।
हरि मान्छे हो भने हरि भनेको एउटा व्यक्तिको नाम हो भनेपछि व्यक्ति नै हो हरि भने यहाँ कुरो के भने ओएस नै बुझ्नु पऱ्यो। ओएसले के गर्छ त? ओएसको हजुरले डेफिनेसन पढ्दाखेरि के गर्नुभएको थियो त? सानोको क्लासमा पनि पढ्दाखेरि अथवा ठुलै क्लासमा पढ्दाखेरि तपाईँ ओएसको डेफिनेसन पढ्दाखेरि के भन्नुभएको थियो भने operating system is a intermediate part which binds user and computer hardware। भनेपछि कम्प्युटर र कम्प्युटरको हार्डवेयर र युजरलाई जसले बाइन्ड गर्न सक्छ त्यो अपरेटिङ सिस्टम भनेर भनेको थियो। अर्थात् यति मात्र नभनेर हजुरले के भन्नुभएको थियो भने operating system is a interface between the user and computer hardware भनेपछि यो पनि एउटा शब्द भयो, यो पनि एउटा सेन्टेन्स भयो। भनेपछि कर्नेल पनि कर्नेलले गर्ने रहेछ काम र कर्नेललाई नै अपरेटिङ सिस्टमको एउटा भाइटल पार्ट भन्यो, जसले चाहिँ के गर्छ भन्यो भने युजर र कम्प्युटर हार्डवेयरलाई एसोसिएट गर्छ। भनेपछि मोनोलिथिक सिस्टममा हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ धेरै प्रोसिड्युरहरू हुन्छ। धेरै प्रोसिड्युरहरूको बारेमा कुरो गर्दाखेरि चाहिँ हामीले तिनवटा प्रोसिड्युरको कुरो गरेका थियौँ, एटलिस्ट तिनवटा स्ट्रक्चरको बारेमा कुरो गरेका थियौँ, मेन प्रोसिड्युर, सर्भिस प्रोसिड्युर र युटिलिटी प्रोसिड्युरको बारेमा मैले कुरो गरेका थिएँ। र अर्को मैले यस्तो डायग्रामेटिक रिप्रेजेन्टेसन पनि हजुरको त्यहाँ मैले गरिदिएको थिएँ कि जस्तै हार्डवेयरका कुराहरू, अर्थात् चाहिँ जस्तै यहाँ हजुरलाई मैले असाइन गर्दाखेरि हेर्नुहोस् त कति कम्प्लेक्सिटी छ। किन मेक्रो लेभल भन्यो भन्दाखेरि हजुरले यहीँबाट हेर्नुहुन्छ यो डिस्प्याचरको कुरा, यो सेड्युलर कुरा इजी होइन नि सर। यो सेड्युलर डिस्प्याचेस भनेको जहिले पनि बन्ने हो, प्रोग्राम र प्रोसेसको लागि बन्ने हो, होइन? मैले हिजो पनि भने प्रोग्राम र प्रोसेसको लागि बन्ने हो। सो प्रोग्राम र प्रोसेसको लागि बन्ने हो भने हजुरले के ध्यान दिनु पर्यो भने सेड्युलर डिस्प्याचेस बिना त कुनै पनि प्रोसेस एक्जिक्युसनमा जान सक्दैन। एक्जिक्युसनमा जान सक्दैन भनेपछि कर्नेलले यो दुईवटा पार्टलाई त्यत्तिकै राखेको छ। त्यति मात्र कहाँ हो र, आइपिसीको कुरो पनि गर्छ। हजुर आइपिसीको कुरो गर्दाखेरि हजुरले यहाँ हेर्नुहोस् त, किनभने पढाउँदै गएपछि फेरि त्यो शब्दहरू अरू नयाँ टर्महरू आउँछ। जस्तै यो भनेको आइपिसी हो, होइन, इन्टर प्रोसेस कम्युनिकेसन भनेर भन्छ, होइन? सो यो पनि हाम्रो सबै कुराहरू कर्नेल मोडमै छ, जसले गर्दा के भयो भने यसको डिसएडभान्टेज के भइदियो भने यो मोनोलिथिक सिस्टमको डिसएडभान्टेज के भइदियो भने अब मानव सर्भिस प्रोग्राममा सर्भिस प्रोग्राम दिने कसले हो त, सर्भिस दिने काम कसले गर्ने हो त? हजुरले सर्भिस प्रोग्रामलाई त हामी यसलाई भन्छौँ। यहाँ फेलियर भयो भने इन्टायर सिस्टम त्यतिकै पनि फेलियर भयो। अब हजुरलाई मैले भने ल मलाई के चाहियो भन्दाखेरि मेमोरी म्यानेजमेन्टको कुरा आयो, होइन, भर्चुअल मेमोरी म्यानेजमेन्ट कुरा आयो। भर्चुअल मेमोरी म्यानेजमेन्टले एक्सप्यान्ड गर्नु पऱ्यो, भर्चुअल मेमोरी मैले इन्क्रिज गर्नु पऱ्यो अरे। मानौँ जति छ हामीसँग, मानौँ 2 GB 3 GB, हुन त त्यत्रो लार्जेस्ट भर्चुअल मेमोरी अहिले युज हुँदैन, एमबीमा मात्र हुन्छ, किनभने त्यो त तपाईँलाई इनिसियल स्टेजको टास्कहरूलाई चलाउनको लागि भर्चुअल मेमोरी चाहिने हो। एकदमै प्रायोरिटी बेस्ड जबलाई, प्रायोरिटी बेस्ड टास्कलाई, प्रायोरिटी बेस्ड के त प्रोग्रामलाई चाहिँ तपाईँले एक्जिक्युसन गराउनु पऱ्यो, जुन चाहिँ टोटली लास्टमा गएर प्रोसेस बन्ने हो, त्यसलाई एक्जिक्युट गराउनु पऱ्यो भने यदि ल्याकिङ भयो मेमोरी त्यो बेलामा चाहिने हो। किनभने हामीले के बुझ्छौँ भने दुईवटा कन्सेप्टहरू हामी बुझ्छौँ, मेमोरी सेयरिङको कुराहरू आउँछ, होइन, मेमोरी सेयर गर्ने हो कि चाहिँ तपाईँको के भन्छन् अरे रिसोर्स सेयरिङ गर्ने हो। रिसोर्स सेयरिङ भनेको फेरि अर्कै हुन्छ। रिसोर्स सेयरिङमा प्रोसेसरलाई चाहिँ स्विच गराउने कि होइन, प्रोसेसलाई स्विच गराउँदा पनि त मेमोरी चाहिँ कम युज हुन सक्छ नि त, होइन र? यो कन्सेप्टहरू चाहिँ पछि म पढाउँछु मेमोरी म्यानेजमेन्टमा। जस्तै मेमोरीको युज गर्ने हो भने त सेयरेबल मेमोरी हो ऱ्याम, हजुरलाई चाहिने त सेयरेबल मेमोरी हो, होइन, अर्थात् टास्कलाई, जबलाई, प्रोग्रामलाई चाहिने मेमोरी भनेको त ऱ्याम हो। ऱ्याम इन्सफिसियन्ट हुनसक्छ, इन्सफिसियन्ट भयो भने भर्चुअल मेमोरी म्यानेजमेन्ट गर्नुहुन्छ बेलु कुरो। तर हरेक बेला भर्चुअल मेमोरी म्यानेजमेन्टै चाहिन्छ भन्ने पनि छैन, किनभने प्रोसेसर त्यत्तिकै बसेको छ, ह्युज अमाउन्ट अफ टास्क, त्यो टास्कको साइज बढी भइदियो अरे, होइन, अनि प्रोसेसरले कुनै अरू टास्कहरूलाई चाहिँ चलाइरहेछ भने ठिकै छ, त्यो जुन टास्कहरू थियो त्यो टास्कहरूलाई चाहिँ तपाईँले स्विच गराएर त्यो टास्कहरूबाट प्रोसेसरलाई स्विच गराएर तपाईँको अहिलेको प्रायोरिटी हाई प्रायोरिटी जबमा ल्याएर चाहिँ राखिदिने। राखिदिएपछि के हुन्छ त, त्यो प्रायोरिटी जब्सहरू जुन अगाडिका थिए त्यो त मैले के भन्नु पऱ्यो, फर्स्ट प्रायोरिटी अथवा लो प्रायोरिटी जब्सहरू भए हाई प्रायोरिटी जबलाई स्विच गराउन सक्ने प्रोसेसरलाई। ओएसको भाइटल फर्महरू त्यसरी जानुभयो क्या। त्यो भनेपछि कस्तो किसिमको कन्ज्युमर जाने त्यो चाहिँ that depends upon nature of the program। कसले डिसाइड गर्ने हो? कर्नेलले डिसाइड गर्ने, कसलाई चाहिँ प्रायोरिटी दिने कसलाई नदिने, होइन। त्यो त फेरि रिस्पोन्सिबल को हो त? युजरले पनि, युजरले इनपुट दिने हो। डिसिजन कसबाट हुने हो? कर्नेलबाट गर्ने हो। अब यहाँ कुरो के आयो, मैले भर्चुअल मेमोरीलाई बढाएँ भन्दा भर्चुअल मेमोरी बढाउने बित्तिकै कर्नेल मोड मैले चेन्ज गर्नु परेको परेन। कर्नेल मोड मैले चेन्ज गर्ने बित्तिकै यो अनुसारले के भयो त, सिस्टमै मोडिफाई गर्नुपर्ने भयो। सिस्टम मोडिफाई गर्नुपर्ने भयो भने यसको मिनिङ के देखियो, यो त हाम्रो लागि के हो त, घाटाको कुरो हो। यसैले मोनोलिथिक सिस्टममा यो यसको चाहिँ सबैभन्दा ठुलो प्रब्लम चाहिँ त्यही नै छ। किनभने हाम्रो यदि नयाँ सर्भिस हामीले एड गर्नु पऱ्यो भने मोडिफिकेसन पुरै गर्नु पऱ्यो र मोडिफिकेसन गर्दाखेरि के भयो त भन्दाखेरि त्यसले गर्दाखेरि सिस्टमलाई नै होल मोडिफिकेसनमा लानु पऱ्यो। अब कुरो के आयो, मैले के भनेको थिएँ भने लेयर सिस्टम भन्ने बित्तिकै मैले भनेको थिएँ it is the generalization of monolithic system। Monolithic सिस्टममै भएका कुराहरू यहाँ युज हुन्छ। तर यहाँ कुरो के हुन्छ, जस्तै तपाईँ मोनोलिथिक सिस्टममा जाँदाखेरि दुईटा कुराहरू हजुरले त्यहाँ हेर्नु भएको थियो, एप्लिकेसन भनेको युजर मोड, ठिक छ, र कर्नेल मोड भनेर त्यहाँ थियो। युजर मोड र कर्नेल मोड भनेर भन्ने थियो होइन, युजर मोड र कर्नेल मोड नाम चाहिँ भनिएको छैन, तर एप्लिकेसन त तल छ नि, हजुरले हेर्नुहोस् न एप्लिकेसन तल छ, त्यसरी कर्नेल मोड छ। दिने एप्लिकेसन हजुरले हो नि त, त्यसलाई त्यो एप्लिकेसनको लागि के चाहियो, भर्चुअल मेमोरी चाहियो। त्यो एप्लिकेसनको लागि के चाहियो, सेड्युलर एन्ड डिस्प्याचेस चाहियो होइन। एप्लिकेसन भनेको के हो, प्रोग्राम हो। प्रोग्राम भनेको के हो, इन्स्ट्रक्सन हो। इन्स्ट्रक्सन कहाँ आउँछ, सिस्टममा जान्छ। त्यो प्रोग्राम कहाँबाट निस्किने हो, मेमोरीबाट निस्किने हो, ऱ्यामबाट निस्किने हो होइन। अब त्यसको लागि मेमोरी म्यानेजमेन्ट गर्ने कसले काम गर्छ, कर्नेलले गर्छ होइन। आयो म्यानेजमेन्ट गर्ने काम कसले गर्छ, कर्नेलले गर्छ। कर्नेल मोडबाट हुन्छ। इनपुट आउटपुट डिभाइसको म्यानेजमेन्ट गर्ने काम कर्नेलले गर्छ। जस्तै तपाईँलाई भर्चुअल फाइलहरू चाहियो भने कर्नेलले दिने हो, कर्नेलले त्यसको रेस्पोन्सिबिलिटी लिन्छ, अरू कसैले पनि लिँदैन। भने चाहिँ यहाँ कुरो के आयो, कन्सेप्ट त जेनरलाइज भयो नि। अहिले हामी जसरी सिस्टम कलको कुरो गर्छौँ, सिस्टम कल त तपाईँलाई थाहा छ, कर्नेल मोडको पनि सिस्टम कल हुन्छ, युजर मोडको पनि कर्नेल मोड हुन्छ। म पढाउँछु, तपाईँहरू नआत्तिनुहोस्। मैले पढाएका कुराहरू अहिले मैले विषयगत कुरामा जुन टपिक वाइज कुरोमा मैले पढाउँदैछु त्यहाँ चाहिँ बुझ्नुभयो भने भन्नुहोस्, म त्यसलाई फेरि भनिदिन्छु। तर तपाईँले जुन कुराहरू एडिसनल कुराहरू हुन्छ त्यो कतिपय आउने च्याप्टर्सहरूमा पढ्नुपर्ने भएको हुनाले त्यो मलाई आएन बुझेन भने त्यसमा कन्फ्युजन नहुनु होला। अब कुरो के आयो भने जेनरलाइजेसनको कुरो गर्दा मैले हजुरको यो स्लाइडलाई म यो फाइनल सिधिसकेपछि मैले यो फेरि तपाईँलाई अपडेटेड गरेर राखेको हुन्छु। हजुरहरूले पुरानै फाइल हो भनेर डाउनलोड अथवा त्यो नगर्नु होला। जस्तै मैले यसमा केही कुराहरू चाहिँ चाहिएको हिसाबले चाहिँ मैले अपडेट गरेर राखिदिएको हुन्छु। जस्तै मैले अहिले के गरिदिएँ भने पछिल्लो समयमा यहाँ मैले पहिलेको स्लाइडमा हेर्नुभयो भने यहाँ बेसिक टर्म्सहरूमा सेल, कर्नेल, सिस्टम कलको एउटा स्ट्रक्चर बनाएर राखिदिएको छु, स्ट्रक्चरको डायग्रामेटिक फर्म राखिदिएको छु, त्यो म तपाईँलाई बुझाउँछु। अर्को कुरो यसै गरी मैले के गरेँ, स्टुडेन्टलाई भोलि गएर सजिलो होस् भनेर मैले माइक्रो कर्नल र माइक्रो कर्नल सिस्टम र मोनोलिथिकको वास्तविक के प्रब्लम हो त, तिनीहरूको बिचमा डिफ्रेन्सेस के छ भनेर चाहिँ तपाईँहरूलाई त्यहाँबाट पढ्नुभन्दा पनि त्यहाँबाट पढिसकेपछि पनि केही ल्याकिङ हुन्छ भनेर मैले यहाँ राखिदिएँ। अब मोनोलिथिक र लेयर सिस्टमको डिफ्रेन्सेस अहिले जस्तै मैले मोनोलिथिक पछि लेयर सिस्टममा गएँ नि, लेयर सिस्टममा जाँदाखेरि मैले अहिले के को बारेमा कुरो गरेँ भन्दाखेरि मोनोलिथिक सिस्टममा के हुन्थ्यो भन्दाखेरि यो आर्किटेक्चरमा चाहिँ entire operating system works in a single kernel space, एउटै कर्नेल स्पेसमा मोनोलिथिकमा हुन्थ्यो भने लेयर सिस्टममा के आयो, हजुरले बुझ्नुहोस् न, हजुरलाई एउटा चक्लेट दियो, क्याडबरी चक्लेट दियो, क्याडबरी चक्लेटमा तपाईँलाई थाहा छ पार्ट्स पार्ट्स गरिएको छ, टुक्रा गरेर तपाईँले भाइलाई दिनुभयो अथवा बहिनीलाई दियो, लेयर्ड भयो। अब पहिले चाहिँ होल एउटा सिस्टममा थियो, इन्टायर सिस्टम एउटै कर्नेल स्पेसमा थियो होइन, मतलब मेमोरी म्यानेजमेन्ट त्यही हुन्थ्यो, भर्चुअल मेमोरीको कुरो पनि त्यही आएको थियो, आयो म्यानेजमेन्ट त्यही हुन्थ्यो, सेड्युल एन्ड डिस्प्याचेस पनि त्यही हुन्थ्यो। तर यहाँ के आइयो भन्दाखेरि लेयर सिस्टम आइसकेपछि जम्मा दुईवटा मात्र मैले मेजर पोइन्ट राखेको छु र त्यसलाई मलाई ठिक लागेर मैले राखेको। यसमा के लेखिएको छ भन्दाखेरि it is divided into number of layers, each layer performing specific functionality। भनेको अर्थ त्यतिखेर के थियो, मोनोलिथिक सिस्टममा एउटै कर्नेलमा सबै राखेको हुनाले चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ कम्पोनेन्ट्सहरूको छुट्टै छुट्टै कम्पोनेन्ट्सहरूको चाहिँ छुट्टै छुट्टै कामहरू थिएन, होल एउटा कर्नेलले नै सबै रेस्पोन्सिबिलिटी लिनु पर्छ। र लेयर सिस्टममा आएपछि के भयो त भनेर भन्दाखेरि चाहिँ हरेक कम्पोनेन्ट्स, जस्तै हरेक कम्पोनेन्ट्स भन्नाले के त, अहिले द भन्ने लेयर तपाईँलाई थाहा छ, द भन्ने लेयर भनेको यो भ्यालिड यो स्ट्रक्चर हो, 6वटा लेयरबाट बनिएको हुन्छ, त्यस बाहेक पनि लेयर थप्न सकिन्छ, म भनौँला त्यसको अहिले स्ट्रक्चर राखिन्छ। अब कुरो के आयो भने त्यसो भए मोनोलिथिक सिस्टममा जम्मा तिनवटा लेयर्सको कुरो गर्नुभएको छ होइन र हरि सर? तिनवटा लेयर्सहरूमा कुन कुन थिए त? युटिलिटी प्रोसिड्युर लेयर, त्यसपछि सर्भिस प्रोसिड्युर लेयर र मेन प्रोसिड्युर लेयर, तिनवटा लेयर्स मात्र हामीले भ्यालिड गरेका थियौँ मोनोलिथिक सिस्टममा। तर यहाँ के हुन्छ, धेरै लेयर्सहरू हुन सक्छन् भन्ने कुरो देखाइयो। यहाँ तपाईँले थप्न पाउनुहुन्छ, तर मोनोलिथिक सिस्टममा तपाईँले थप्दाखेरि मोडिफिकेसन गर्नु पर्थ्यो। यहाँ तपाईँले लेयर थप्नु भयो भने केही फरक पर्दैन, अरू कुनै लेयरमा चाहिँ प्रब्लम हुँदैन भन्ने कुरो लेयर सिस्टमले भन्छ है, भन्ने कुरो हजुरले आइडिया देखाउनु पर्यो है, र आइडिया त्यो जेनेरेट गर्नु पर्यो। भनेपछि अहिले हामीले 10 सिस्टममा जाँदाखेरि 0 to 5 layers भनेर हामीले गरेको त्यो कुरो हजुरहरूलाई मैले एक्सप्लेन गर्दाखेरि हजुरले त्यसलाई चाहिँ अलिकति ध्यान दिनुभयो होला। एकपल्ट फेरि म जाउँ त्यहाँ, किनभने यो थ्योरी पार्ट अलिकति चाहिँ कस्तो छ भने हजुरले पढिदिनु भएन भने जम्मा तिनवटा सिस्टम चाहिँ प्रायः जसो टिचर्सहरूले भनिदिनुहुन्छ। अहिले चाहिँ यहाँ कस्तो भन्दा सिलेबसमा चाहिँ हाम्रो जुन मेन टेक्स्ट बुक छ, टेक्स्ट बुकबाट चाहिँ हामीले त्यहाँबाट ड्रन गर्दाखेरि चाहिँ चारवटा पाँचवटा देखियो। मैले एक दुईवटा अझै किन राखेँ भन्दाखेरि तपाईँलाई मोडल सिस्टमको बारेमा चाहिँ एक्जामिनेसनमा सोध्छ भन्ने हिसाबमा चाहिँ, किनभने हाम्रो बेलामा पनि के भइरहेको थियो भने मोडल सिस्टमको बारेमा चाहिँ सोधियो। अब मोडल सिस्टम त छैन हामीसँग, मोडल सिस्टम नभएको हुनाले चाहिँ हामीलाई पढाइदिनु भएन। मलाई जहाँसम्म लाग्छ कि हाम्रो सर हुनुहुन्थ्यो समुज्जल भण्डारी, उहाँले पिएचडी होल्डर इन युएसए, उहाँले चाहिँ मोडल सिस्टम पढाइदिनु भयो, एक्जाममा आइदियो होइन। त्यसैले गर्दाखेरि यो मैले चाहिँ जुन जुन आर्किटेक्चर छ, जुन जुन चाहिँ अपरेटिङ सिस्टमको डिजाइन छ, त्यसलाई चाहिँ मैले ओभियसली तपाईँहरूलाई पढाउन खोजिरहेको। भनेपछि तपाईँलाई लेयर सिस्टममा चाहिँ के भयो त भन्दाखेरि जिरोदेखि लिएर फाइभवटा लेयर्सको बारेमा कुरो। अब लेयर जिरोले के को बारेमा कुरो गर्छ त भन्ने कुरा आयो होइन र? ल भनौँ त, लेयर जिरोले के को, लेयर जिरो भन्ने जुन छ फर्स्ट लेयर, त्यो लेयरले चाहिँ के को बारेमा डिस्क्राइब गर्छ त? हजुरले सुन्नुभएको थियो। लेयर जिरोले बेसिक प्रोग्रामिङ अफ सिपियु, सिपियुले के के काम गर्छ? जस्तै सिपियुले के गर्छ त फर्स्टमा भन्नुहोस् त मलाई। भन्दाखेरि सिपियुले फर्स्टमा के गर्छ सर भने प्रोसेसरलाई एलोकेट गर्छ। हजुरले बुझ्नुहोस् है, प्रोसेसरलाई एलोकेट गर्ने काम गर्छ। ए प्रोसेसर तैँले यो चाहिँ काममा यो यसको यो एलोकेसन स्पेसलाई युज गर, यो मेमोरी एड्रेसलाई युज गर, यो टास्कको लागि गर भनेर चाहिँ उसले डिफाइन गर्ने गर्छ। भनेपछि लेयर जिरोले के गर्छ भनेदेखि चाहिँ बेसिक प्रोग्रामिङ लेयर हो सिपियुको, जसले पहिलो काम के गर्छ? एलोकेसन अफ the processor, प्रोसेसरको allocation गर्ने काम गर्छ। दोस्रोमा तपाईँलाई थाहा छ, मलाई जहाँसम्म लाग्छ, मैले हजुरलाई हिजो पनि मैले मिस्टर सलिनले के भने सर 11 क्लासमै तपाईँले चाहिँ हामीलाई यो ट्याक्स म्यानेजमेन्टको प्रोसेस म्यानेजमेन्टको बारेमा भन्नुभएको रहेछ र त्यतिखेर एसएस सरले भन्नुभएको थियो कि ब्याचलरमा तपाईँ जानुभयो भने कम्प्युटिङ पढ्नुभयो भने यो अपरेटिङ सिस्टमको यो काम लाग्छ है भने चाहिँ ठ्याक्कै काम लाग्यो है। अनि मैले हिजो त्यो भाइबरमा हेर्दा ल मैले हजुरलाई त रेस्पोन्स पनि गरेँ गुड स्टुडेन्ट भनेर। किन त भन्दाखेरि आखिर त्यो कुरो त यहाँ आयो नि। मैले के भने हजुरलाई, एउटा प्रोग्राम कहाँ हुन्छ त सुरुमा? हार्ड डिस्कमा हुन्छ। हार्ड डिस्कमा हुँदाखेरि त्यो के हुन्छ? इनएक्टिभ स्टेजमा हुन्छ। त्यहाँ त मल्टिपल प्रोग्राम्स छ नि हो, मल्टिपल प्रोग्राम्सहरू छ होइन। त इनएक्टिभ स्टेजमा त बस्यो, अब त्यसलाई एक्टिभ बनाउनुको लागि के गरिन्छ त भन्ने भन्दाखेरि त्यसलाई सिपियु भन्ने दाइले त्यसले उठाएर ऱ्याममा ल्याएर राखिदिनुहुन्छ। ऱ्याममा राख्ने बित्तिकै त्यो प्रोग्राम भयो अब प्रोसेस। भनेपछि यहाँ कुरो के देखियो भने अब सिपियुको रेस्पोन्सिबिलिटी के हो त? त्यो प्रोसेसलाई एक्जिक्युसनमा लानु पर्यो। हुन त मैले भन्दाखेरि म भन्छु त्यसलाई प्रोग्रामलाई एक्जिक्युसनमा लानु पर्यो, तर वास्तवमा त्यो त प्रोसेस भइसकेको छ होइन। त्यो प्रोसेस भनेको टास्क भइसकेको छ होइन, कम्प्लिट टास्क भइसकेको छ। भनेको अर्थ के हो भने यो जिरो लेयरले पनि के काम गर्छ भन्दाखेरि स्विचिङको काम गर्छ। स्विचिङ किन गर्नु पर्यो त? स्विचिङको काम किन हुन्छ त भन्दाखेरि जस्तै हजुरलाई मैले के भने नि, हजुरलाई मैले अहिले पढाइरहेको छु, तपाईँलाई सबै कुरो बुझिराख्नु भएको छैन, समस्या भएन। नभए के हुन्छ त, दिपिकाले फेरि भन्छ सर मैले त्यो कन्टेन्ट बुझिनँ भने चाहिँ उहाँलाई के भयो त? रिसोर्सको चाहिँ अभाव भयो। रिसोर्सको अभाव भएपछि उहाँ के भन्नुभयो, ब्लक स्टेजमा आएर बस्नुभयो होइन। टाइम त थियो हो, टाइम नहुने कुरो छैन, टाइम थियो उहाँसँग, तर उहाँलाई रिसोर्सको आवश्यकता पर्यो भने चाहिँ रिसोर्सको आवश्यकता भयो भने उहाँ ब्लक भएर बस्नुभयो। भनेपछि यहाँ कुरो के देखियो भने त्यतिखेर प्रोसेसरले म कामै गर्दिनँ होइन, म कामै गर्दिनँ, म प्रोग्रामलाई चाहिँ त्यो प्रोग्रामलाई चाहिँ एक्जिक्युटै गर्दिनँ भनेर भन्न पाएन नि। उसले के गर्छ? स्विच गर्छ। स्विच कसरी गर्छ त? अर्को प्रोसेसलाई उसले के गर्छ? त्यसको माथि काम गर्छ। भनेपछि त्यहाँ स्विचिङ त हुनु पर्यो। स्विचिङ कसको बिचमा हुन्छ भन्दाखेरि कसले गराउँछ त? लेयर जिरोले लेयर सिस्टममा, लेयर जिरोले लेयर सिस्टममा स्विचिङ गराउँछ, डिफ्रेन्ट प्रोसेसेसको बिचमा स्विचिङ गराउने काम गर्छ। त लेयर जिरोको काम अर्को के रहेछ भन्दाखेरि स्विचिङ गराउने काम पनि रहेछ। अब स्विचिङ गराउँदाखेरि यहाँ कुरो के आयो त? एउटा चाहिँ ब्लक स्टेटमा हुँदो रहेछ, एउटा इन्टरप्ट भएर बस्नुपर्छ भन्ने कुरो मैले 11 स्ट्यान्डर्ड पढाएको थिएँ र मलाई चाहिँ ऊ के भन्छन् अरे, हाम्रो सलिलले जुन डायग्राम पठायो त्यसमा त्यही नै छ, आयो वेट छ, आयो एक्जिक्युसन छ, ब्लक स्टेट हो त्यो, र माथि इन्टरप्ट भनेर भन्छ, त्यसको तल चाहिँ सेड्युलर एन्ड डिस्प्याचेस भन्ने वर्ड लेखेको छ। भनेपछि इन्टरप्ट भन्ने पनि त आयो नि त, इन्टरप्ट गराउने काम कसले गर्छ त? लेयर जिरोले। भनेपछि यसलाई के भने हार्डवेयर लेभल भन्न पाइन्छ? हार्डवेयर लेयर भन्नु एकदम 100% भन्न पाइन्छ। हरि बुझिरहेको छ कि छैन मेरो कुरो? ल अब यसपछि तपाईँलाई थाहा छ कि यो बटम अप अप्रोच हो, तलबाट माथितिर गइरहेछ। यो मैले हजुरलाई के भने भने the layer भन्ने, the layer concept आयो भने छवटा लेयर मात्र छ, तर लेयर सिस्टममा तपाईँले नयाँ लेयरहरू थप्न पाउनुहुन्छ, युजरले थप्न पाउँछ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो भने चाहिँ यनवटा लेयरसम्म हुन्छ। त्यो सिस्टम हेरी हेरी हुन्छ। अहिले मैले जुन डिस्क्राइब गरिरहेको छ, यो सबैभन्दा भ्यालिड जुन हामी चाहिँ तपाईँको युनिक्स सिस्टमहरूमा युज गर्छ, त्यसको छवटा लेयर सिस्टम हुन्छ, त्यसलाई मैले मात्र भनिरहेको छु। हजुरले मलाई भन्नु होला नि, सर, त्यसो भए सर यो माइक्रो कर्नेल सिस्टम विन्डो एनटीमा छुट्टै टाइपको हुँदो रहेछ, युनिक्समा छुट्टै हुँदो रहेछ सर भनेपछि एक्ज्याक्टली फरक फरक हुन्छ, सिस्टम अनुसारले फरक फरक चाहिँ स्ट्रक्चरहरू हुन्छ, अर्थात् त्यसको स्ट्रक्चर र लेयरहरूका कुराहरू फरक फरक हुन्छ। तर ओभरअल हामीले मोनोलिथिक सिस्टम भने के हो, लेयर सिस्टम भने के हो भन्ने कुरा बुझ्नु पर्यो। माइक्रो कर्नेल सिस्टम कसलाई भन्ने? अब तपाईँले चाहिँ गएर चाहिँ के भन्छ भने अब भर्चुअल मसिनमा जानुभयो भने, होइन, भर्चुअल मसिनमा जानुभयो भने भर्चुअल मसिन त हजुरले भर्चुअल मसिन किन युज गर्नुहुन्छ? तपाईँलाई कन्सेप्ट छ। तपाईँलाई कन्सेप्ट के छ भने एउटै ठाउँमा डुवेल बुट गर्नुभयो भने एउटा अपरेटिङ सिस्टम एउटा कम्प्युटरमा विन्डो XP 7 राख्नु भएको छ अनि 10 पनि राख्नु भने डुवेल बुट गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो एकदमै स्लो हुन्छ, दुइटैलाई एकैचोटि ह्यान्डल गर्न सकिँदैन, दुइटै सिस्टम सँगसँगै चल्दैन। त्यो बेलामा तपाईँले भर्चुअल मसिन युज गर्नुभयो अरे मानौ एकछिनको लागि, होइन? सो भर्चुअल मसिन युज गर्नुभयो भने के हुन्छ त? भर्चुअल मसिनले के गर्छ त भन्दाखेरि त्यसले कन्सेप्ट दिन्छ, सेयर कन्सेप्ट। सेयर कन्सेप्ट के को त? मेमोरीको सेयर गर्छ हौ। प्रोसेसर पनि त एउटा मेमोरी नै हो नि केटाकेटी हो, प्रोसेसर पनि एउटा मेमोरी नै हो, ऱ्याम पनि मेमोरी नै हो, हार्ड डिस्क पनि एउटा मेमोरी नै हो। भनेपछि मैले यहाँ के भन्दैछु भने तपाईँले भिएम प्लेयर अथवा भर्चुअल बक्स तपाईँले इन्स्टल गर्दाखेरि सबभन्दा सुरुमा तपाईँलाई के सोध्छ भन्दा ऱ्याम कति युज गर्नुहुन्छ तपाईँलाई भन्छ, होइन? अनि तपाईँलाई हार्ड डिस्क कति युज गर्नुपर्छ, कति तपाईँलाई चाहियो भनेर तपाईँलाई त्यसले एक्सटेन्सन दिएको हुन्छ। अब तपाईँको 8 जिबी छ, 8 जिबी तपाईँ भर्चुअल के अरे भर्चुअल बक्समा तपाईँले इन्स्टलेसन गरिदिनुहुन्छ, चाहे काली लिनक्स गर्नुहोस्, चाहे उबन्टु गर्नुहोस्, म त्यसको तपाईँलाई इन्स्टलेसनको पनि ट्युटोरियल राखिदिन्छु र इन्स्टलेसनको स्टेप पनि राखिदिन्छु। त्यसले मलाई सरले के भन्छ, सो इजी छ, इन्स्टलेसन पनि गर्न गाह्रो छैन। भनेपछि यहाँ कुरो के देखियो भने भर्चुअल मेमोरी तपाईँ त्यहाँ युज गर्नुहुन्छ भने आखिरी भर्चुअल मेमोरी भने के हो त भन्दाखेरि के हो त? त्यो एउटा बियर हार्डवेयर हो क्या। बियर हार्डवेयर भनेको कस्तो हो भन्दाखेरि चाहिँ त्यो हार्डवेयर कस्तो हुन्छ, हार्ड डिस्कमा एउटा तपाईँको चाहिँ के गरिन्छ, हार्ड डिस्कमा के छ अरे हाम्रो विन्डो XP पनि छ। हार्ड डिस्कमा तपाईँले कसलाई लगेर राखिदिन्छ, त्यो भर्चुअल बक्सलाई पनि राखिदिनु भएको छ। भनेपछि के हो, दुईवटा एकअर्कासँग के इन्टरेक्ट गर्छ। अब तपाईँले भन्नुहुन्छ भने त्यसमा चाहिँ ह्याकिङ गर्नु पऱ्यो भने सबभन्दा राम्रो उपाय के हो त भन्दाखेरि भर्चुअल मसिन युज गरेर गर्छन्। जतिसुकै एट्याक हान्छ भने भिएम प्लेयरमा हान्ने हो। तपाईँको विन्डो अपरेटिङ सिस्टम जुन ओरिजिनल छ, मैले दुईवटा त्यसलाई भन्छु, होस्ट ओएस र गेस्ट ओएस भनेर भन्छ। होस्ट ओएस भनेको तपाईँको विन्डो XP भइहाल्यो, अनि गेस्ट ओएस भने चाहिँ तपाईँको उबन्टु भयो, त्यो भर्चुअल बक्समा जसलाई इन्स्टल गर्नुभएको छ तपाईँले वा ब्याक ट्र्याक गर्नु चाहिँ what ever. भनेपछि राम्रो राम्रो त्यो ह्याकर्सहरूले के गर्छ भने चाहिँ कमान्ड प्रम्प्टबाट युज गर्छ, त्यो चाहिँ छुट्टै भर्चुअल बक्समा युज गर्छ। जति ड्यामेज हुन्छ त्यो भर्चुअल बक्सलाई हुन्छ, अपरेटिङ सिस्टमलाई केही हानि गर्दैन, किनभने उड्यो भने त्यो भर्चुअल बक्स उड्ने हो, त्यसले चाहिँ सिस्टमलाई कुनै किसिमको चाहिँ डिस्टर्बेन्स गर्दैन। तर के भन्दाखेरि भर्चुअल बक्स राख्ने बित्तिकै हेभी टास्क तपाईँले गर्न खोज्नुहुन्छ भने हुँदैन फेरि, किन तपाईँले 8 जिबी ऱ्यामबाट त्यसबाट 4 जिबी लिइदिनु भएको छ तपाईँले, भनेपछि अब तपाईँले 8 जिबी नै एप्लाई गर्न खोज्नु भने भर्चुअल बक्समा हुँदैन। भनेपछि लिमिटेड रिसोर्सेसको लागि मात्र भर्चुअल बक्स युज गर्ने भयो। भनेपछि यहाँ कुरो के मैले किन यो जानकारी हजुरलाई दिन खोजेको भने लेयर सिस्टममा पनि के हुन्छ भने 0देखि लिएर 5सम्मको लेयर कुरो गर्दाखेरि चाहिँ 0 लेयर भनेको हार्डवेयर लेयर भनेर भन्यो। अनि लेयर 1 के काम हो त? लेयर 1को काम के हो त भनेर भन्दाखेरि लेयर 1ले मेमोरी म्यानेजमेन्ट गर्ने काम गर्छ। भनेपछि मेमोरी म्यानेजमेन्ट गर्ने काम गर्छ भने के हुन्छ, मल्टिपल प्रोसेसेस हुन्छ। त्यो मल्टिपल प्रोसेसेसहरूको लागि के गर्नु पर्यो, मेमोरी स्पेस एलोकेट गर्ने काम गर्नु पर्यो। सो एलोकेसन गर्ने काम भनेकै मेमोरी म्यानेजमेन्ट हो। सो त्यो काम कसले गर्छ त भन्दाखेरि लेयर 1ले गर्छ। अब गर्दाखेरि यसले के गर्छ, कुन कन्सेप्ट युज गर्छ त, त्यो पनि तपाईँले जानकारी गर्नु पर्यो। यसले मेमोरी म्यानेजमेन्टमा सेकेन्डरी मेमोरीको कन्सेप्ट यसले लिइरहेछ। सेकेन्डरी मेमोरी भन्दाखेरि सबैभन्दा सुरुमा डेभलप भएको मेमोरी कुन हो त, म्याग्नेटिक ड्रम हो, त्यसपछि म्याग्नेटिक टेप हो, त्यसपछि आएर तपाईँको के भन्छ भने म्याग्नेटिक डिस्क हो। म्याग्नेटिक डिस्कमा पनि तपाईँको विभिन्न डिस्कहरू छन्, जिप डिस्क छ, हार्ड डिस्क छ, फ्लपी डिस्क छ। Then after development भएको अप्टिकल डिस्कका कुराहरू आए। Then after तपाईँको के भन्छन् अरे अहिले जुन एक्सटर्नल मेमोरीहरू जुन आयो, जुन फ्ल्यास मेमोरीहरू भन्छ, त्यो लेटर अन आएका कुराहरू हुन् है। भनेपछि मैले यहाँ के भने भने लेयर 1ले के गरिदिन्छ भने प्रत्येक प्रोसेसको लागि के गरिदिन्छ, उसले एउटा कन्सेप्ट जेनरलाइज गरिदिन्छ र त्यो भनेको के हो त, भर्चुअल मेमोरी म्यानेजमेन्टको कुरो गरिदिन्छ। भर्चुअल मेमोरी म्यानेजमेन्टमा सबैभन्दा ठुलो के आयो, पेजको कन्सेप्ट, पेज, PAGE page. र मलाई लाग्छ यहाँ हाम्रो सुशान्तले मलाई एउटा चाहिँ उसमा के अरे भाइबरमा चाहिँ सर मलाई चाहिँ गुगल क्लासरुममा एड गरिदिनु भन्दै थियो है। अब तपाईँको चाहिँ मैले के भन्दैछु भने त्रिभुवन युनिभर्सिटीले कुनै पनि कस्टमा अब मान्छे मऱ्यो भने पनि जेनरल लाइफ त भइसकेको छ, हेर्नुहोस् जहाँ त मरे लिन्छ त्यसले, पूर्वाञ्चल युनिभर्सिटी जस्तो र सुदूरपश्चिम जस्तो गर्दैन। अब होइन एकदमै बिग्रालै स्थिति भयो भने त I am not saying that like that, तर हिजोसम्म कुरो हामी गफ गाफ गर्दाखेरि कुरो के भने एक्जाम त लिन्छ नि। त्यसैले अब विद्यार्थीले यत्रो दिन क्लास भइसक्यो मलाई गुगल क्लासरुममा एड गर्नु, अब मैले किन गरेको भन्दाखेरि त्यहाँ कस्तो भने अरू कलेजका विद्यार्थीहरू आए पनि इनटच भयो, कहाँबाट ल्याए मलाई थाहा छैन, त्यसैले मैले त्यो क्लास कोडै चेन्ज गरिदिएको छु होइन। त्यसैले मैले उसलाई हालिदिनु पर्ने हाल्न पाएको छैन, म हालिदिन्छु। यहाँ कुरो मैले कहाँबाट एलोकेट गर्न खोजेको भने मैले 11 क्लासमा त्यो दुइटै मूर्खहरूलाई सलिनलाई र पनि उनलाई पनि मैले पढाएको थिएँ भर्चुअल मेमोरी म्यानेजमेन्ट, र त्यहाँ चाहिँ मैले एउटा शब्द पढाएको थिएँ पेजिङ र सेगमेन्टेसनको कन्सेप्ट होइन। सो पेजिङ र सेगमेन्टेसनको कन्सेप्ट किन आयो त भन्दाखेरि भर्चुअल मेमोरी बनाउने कहाँ बनाउने, हार्ड डिस्कमा बनाउने। हार्ड डिस्कमा चाहिँ भनेपछि लेयर्ड सिस्टममा के भएको थियो भने हार्ड डिस्क मेमोरी स्पेसमा पेज बनाइन्थ्यो र प्रत्येक पेजको साइज चाहिँ 512 किलोबाइट्सको हुन्थ्यो। वर्ड ड्रम भनेर भनिन्थ्यो, ड्रम भनेर बनाएको थियो। ड्रम भन्ने शब्द आउनु भयो तपाईँले बुझ्नुपर्छ म्याग्नेटिक ड्रम, don't forget. भने त्यतिखेर 512 बाइट्सको चाहिँ एउटा चाहिँ वर्डको ड्रम हुन्थ्यो र त्यसमा प्रोसेसलाई ल्याएर राख्नुहुन्थ्यो भन्ने कुरो लेयर वानले गर्थ्यो भन्ने कुरो हजुरले बुझिदिनु पर्यो है। अब लेयर टूमा गइसकेपछि के भयो त, लेयर टूले चाहिँ आइपिसीको काम गर्ने भयो, जुन चाहिँ मोनोलिथिक सिस्टममा कर्नेल मोडमै थियो। यहाँ चाहिँ आइपिसी पनि कर्नेल मोडमै हुन्छ, नहुने होइन, बस के हो लेयरमा चाहिँ आउने भयो। लेयर टू भनेको के हो त, आइपिसीको लेयर हो, इन्टर प्रोसेस कम्युनिकेसन भनेको छ। यसले के गर्छ, establish the communication between each process and operator console. Operator means what? You are operator, I am operator. You are operator, I am operator. And operator र प्रोसेसको बीचमा जसले कम्युनिकेसन गराउँथ्यो, and that layer is called layer 2. That layer is called layer 2. अब कुरो के आयो भने तपाईँ मलाई भन्नुहोस्, प्रत्येक प्रोसेसको आफ्नो कन्सोल हुन्थ्यो, एउटा प्रोसेसको आफ्नो कन्सोल हुन्थ्यो, एक्ज्याक्टली हुन्थ्यो। लेयर सिस्टममा त्यस्तो सिस्टम थियो, मतलब जस्तै प्रोसेस 1 छ भने त्यसको आफ्नो अपरेटर कन्सोल हुन्थ्यो, प्रोसेस 2 छ भने त्यसको आफ्नो अपरेटर कन्सोल हुन्थ्यो। त्यसैले गर्दा अपरेटर टूको कन्सोलमा कुनै प्रब्लम आयो भने प्रोसेस 1लाई कुनै किसिमको सिस्टममा चाहिँ बाधा हुँदैन थियो, कुनै किसिमको डिस्टर्बेन्स हुँदैन थियो भन्ने कुरा चाहिँ लेयर 2ले डिफाइन गर्यो। बस तपाईँले स्टेप बाई स्टेप पढ्दै जानुहोस् है। लेयर 3मा जाउँ। लेयर 3मा के भयो भन्दाखेरि चाहिँ लेयर 3मा आउँदाखेरि चाहिँ दुईटा कन्सेप्टहरूको जेनरलाइज भएको छ, एउटा इनपुट म्यानेजमेन्ट र आउटपुट म्यानेजमेन्ट। सो इनपुट र आउटपुट डिभाइसेसहरूलाई म्यानेज गर्ने काम चाहिँ लेयर 3मा भयो। यति मात्र कहाँ हो र, इनपुटबाट आएका कुराहरू बफरमा आइसकेपछि एन्ड the बफरमा आइसकेपछि के हुन्छ भनेर मैले हजुरलाई पढाएको छु। अन्त प्रोसेस बफरिङ भनेपछि बफरिङ गरेर लेयर 3ले चाहिँ त्यो इनपुटबाट आएका कुरालाई बफरिङ गरेर त्यो इन्फर्मेसनहरूलाई चाहिँ स्ट्रिममा, एउटा स्ट्रिममा राख्ने र आउटपुटसम्म पुर्याइदिने भन्ने कुराको बारेमा चाहिँ लेयर 3ले गर्थ्यो। अब भनेपछि के भयो त, आयो डिभाइसेसलाई पनि म्यानेज गर्ने भयो, बफरिङ पनि इन्फर्मेसनका बफरिङहरूलाई पनि एउटा स्ट्रिममा, स्ट्रिम भने बुझ्नुहुन्छ line of values, number of lines of values and they are in a system, एउटा सिस्टममा हुन्थ्यो, स्ट्रिम सिस्टममा हुन्थ्यो। अब लेयर 4ले आएर के गर्यो त भन्दाखेरि लेयर 4मा चाहिँ युजर्सका जति पनि प्रोग्राम्सहरू सबै चाहिँ लेयर 4मा हुने भयो। अब तपाईँले अप्लाई गर्ने कहाँबाट, यो लेयर 4बाट। तपाईँले दिने एप्लिकेसन मोडहरू भन्ने कहाँ हो, लेयर 4बाट भन्ने भयो। युजर प्रोग्राम्सहरू त्यहाँ हुने भयो, तपाईँले प्रोग्रामहरू त्यहाँबाट युज गर्न पाउनुभयो भन्ने कुरो लेयर 4ले गर्थ्यो लेयर सिस्टममा। अब लेयर 5ले आएर के गर्यो त भन्दाखेरि सिस्टम अपरेसन भन्ने बित्तिकै अब त तपाईँलाई आउटपुट त चाहियो। आउटपुटको लागि तपाईँले लेयर 5ले के गर्थ्यो, अब रिजल्ट तपाईँले के गर्थ्यो त, तपाईँको सामु दिन्थ्यो। भनेपछि सिस्टम अपरेसन कसले गर्ने हो, सिस्टम अपरेटरले गर्ने। अपरेटर भनेको the operator, the operator भनेको the highest level, layer सिस्टमको सबभन्दा लास्ट लेयर होइन, जसले चाहिँ यो रेस्पोन्सिबिलिटी लिन्थ्यो कुनै पनि प्रोसेसको अपरेसनलाई, जसलाई हामी सिस्टम अपरेसन प्रोसेस भन्छौँ, त्यसलाई लोकलाइज्ड गर्ने, त्यसलाई फिक्स्ड गर्ने काम चाहिँ कसले गर्थ्यो, लेयर 5ले गर्थ्यो भन्ने कुरो हजुरले बुझ्नु पर्यो। अब मैले हजुरलाई यहाँ सानो कुरा यसमा अलिकति एक्सप्लेनेसन गर्न खोज्दैछु। हजुरले यहाँ अलिकति यो मैले सबै भनिसकेपछि यो सबै कुरा त्यही लेखेको हो यहाँ। हजुरले यहाँ आउनु होला, यो डायग्रामलाई हेर्नु होला।
एकपल्ट है, हामी पेज नम्बर 13 को डायग्रामलाई हेर्दैछौँ। हेर्नुहोस् है, मैले हजुरलाई के भनेको थिएँ भन्दाखेरि लेयर सिस्टममा हामी नयाँ लेयरहरू थप्न सक्छौँ। भनेपछि स्टुडेन्टले के भन्छ भने, सर तपाईँले छवटा लेयर भन्नुभएको छ, 0 to 5 भन्नुभएको छ sir, we have confusion sir. अनि तपाईँले चाहिँ के भन्दाखेरि एडभान्टेजमा के दिनुभएको छ भने, एडभान्टेजमा मैले कुनै बुकमा पढेँ त्यहाँ सर, त्यहाँ चाहिँ we can add the new layers which does not affect the other layers of the system भनेर भन्यो। हजुरले छवटा लेयर बनाउनु भएको छ भनेपछि यहाँ नम्बर अफ लेयर्स बनाउन सकिन्छ भन्नको लागि मैले त्यहाँ डायग्राम 2 भनेर आएको छु। मैले भनेको छैन केटाकेटी, दुइटै डायग्राम बनाउनुपर्छ, कन्सेप्ट त हुनु पऱ्यो नि, त्यसैले मैले दुइटै कन्सेप्टलाई यहाँ जेनरलाइज गरिदिएको छु। जस्तै हेर्नुहोस्, यहाँ लेयर जिरोलाई चाहिँ हामीले हार्डवेयर लेयर भन्यौँ। प्रोसेस सेड्युलिङ छ यसमा, प्रोसेस सेड्युलिङ पछि तपाईँको मेमोरी म्यानेजमेन्ट होला, अरू पनि होला, मैले जस्ट एउटा नाम चाहिँ यहाँ एसोसिएट गरेको छु। फाइल म्यानेजमेन्टको कुरा आयो, सो 0 1 2 डट डट गरेर यन लेयर भनेको छु है। अब तपाईँको यसपछि हेर्नुहोस् त एपिआई छ, एपिआई छ। What is this API? API भनेपछि तल चाहिँ एप्लिकेसन प्रोसेस अथवा चाहिँ प्रोग्राम इन्टरफेस भनेर भन्छौँ हामी, अथवा त्यसलाई हामी अर्को शब्दमा के भन्छ, सिस्टम कल इन्टरफेस भन्छौँ। सिस्टम कल भने के हो त? सिस्टम कल भने के हो भन्दाखेरि तपाईँको सिस्टमको अपरेसनलाई युजरसम्म पुर्याउनको लागि तपाईँले जुन सिपियुले चाहिँ इन्स्ट्रक्सन दिन्छ, प्रोभाइड गर्छ इन्स्ट्रक्सन, त्यसलाई हामी सिस्टम कल भन्छौँ। सिस्टम कल दुई प्रकारको हुन्छ, टु टाइप्सको हुन्छ, एउटा युजर मोडको लागि पनि हुन्छ, एउटा कर्नेल मोडको लागि पनि हुन्छ। अहिले हामीले जुन युज गर्दैछौँ यो चाहिँ कर्नेल मोडको लागि हो। We say that it is a kernel mode. भनेपछि यहाँ कुरो के देखियो भने अब यो युजर यन यो युजरले दिएका कुराहरू, युजर दिएका कुराहरू कहाँ छन् त? युजर प्रोसेस यहाँ छ, एप्लिकेसन प्रोग्राम यहाँ छ, युटिलिटी यहाँ छ, यो सबैलाई के भन्यो? युजर मोड। त्यसलाई के भन्यो? कर्नेल मोड। भनेपछि लेयर सिस्टममा आइसकेपछि कर्नेल मोड र युजर मोडलाई पनि केही हदसम्म चाहिँ डिफ्रेन्सिएट गरियो, केही हदसम्म के गर्यो? डिफ्रेन्सिएट गरियो। अब म एउटा कुरो भन्न खोजिरहेको छु, यसमा एकदमै इम्पोर्टेन्ट याद गर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट। जस्तै लेयर टूलाई मेरो कुरो सुन्दै हुन्छ हजुरले, लेयर 0बाट लेयर 6 भित्र लेयर 5सम्मको कुरोमा लेयर टूलाई केही काम गर्नु पर्यो, केही काम गर्नु पर्यो, केही काम गर्नु पर्यो भनेको अर्थ तपाईँलाई लेयर टूमा कुनै किसिमको चाहिँ अपरेसन हुनु पर्यो भने त्यो अपरेसनको रिक्वेस्ट उसले कसकोसँग गर्थ्यो? एडजेसेन्ट उसँग जोडिएका लेयरहरूसँग मात्र काम गर्न सक्थ्यो। रिक्वेस्ट गर्ने काम एउटा भइहाल्यो, अनि रिस्पोन्स गर्ने काम दुईटा। भनेपछि लेयर जिरोसँग एडजेसेन्ट भएको लेयर, सरी लेयर टूसँग एडजेसेन्ट भएको लेयर 0 र लेयर 3 भनेपछि तपाईँको सरी टूसँग एडजेसेन्ट भएको कति भयो? 1 भयो, र त्यसको अर्को एडजेसेन्ट कति हो? 3 भयो। हजुरले याद गरिराख्नुहोस् है, टूको म कुरो गर्दैछु, टूलाई अपरेसनमा मैले लिनु पर्यो, टू भन्ने लेयरमा कुनै अपरेसन गर्नु पर्यो भने उसले रिक्वेस्ट कसलाई गर्ने पर्यो? उसले रिक्वेस्ट गर्नु पर्यो लेयर वानलाई, लेयर वानलाई। अनि यदि लेयर टूलाई अरू कुनै रिस्पोन्स दिनु पर्यो भने कसलाई दिन्छ त्यो रिस्पोन्स? भनेपछि लेयर थ्रीलाई। भनेपछि काम कसको बिचमा हुने भयो? लेयर टू छ भने त्यसका एडजेसेन्टसँग मात्र काम हुने भयो, बाँकी कसैसँग डिस्टर्ब हुने भएन। मानौ लेयर टूमा कुनै समस्या भयो भनेपछि त्यो लेयर चाहिँ अरू लेयरसँग इन्डिपेन्डेन्ट भएको हुनाले कुनै पनि अरू लेयरमा कुनै किसिमको चाहिँ के त फरक पर्दैन थियो। This is very important for the layer system. अब कुरो के आयो त भन्ने कुरो गर्दा पर्फर्मेन्सको कुरो गरौँ। पर्फर्मेन्सको कुरो गरौँ। जस्तै मलाई हार्डवेयर लेभल चाहियो अरे। दिप्ती मेरो कुरो सुनिरहेछौ नानी? दिप्ती?
हजुर सर।
ए सरी, ए दिपिका, दिप्ती भने ल सरी, बिएसको स्टुडेन्ट। ल दिपिका मलाई नानी भन त, जस्तै मलाई हार्डवेयर लेभल चाहियो अरे, हार्डवेयर चाहियो अरे मलाई, होइन? कसलाई चाहियो? युजर प्रोग्रामलाई चाहियो। युजर प्रोग्राम कहाँ छ? कतिवटा कुन लेयरमा छ युजर प्रोग्राम भनेर भन्नुहोस् त तपाईँ, कुन लेयरमा छ युजर प्रोग्राम?
4 लेयर।
4 लेयरमा छ। तपाईँलाई चाहियो हार्डवेयर भनेपछि अब मलाई भन्नुहोस्, त्यो हार्डवेयर लेयरलाई तपाईँले अब्टेन गर्नको लागि टाइम बढी लाग्छ कि कम लाग्छ अथवा के लाग्छ त? इनिसियलाइज गर्नु पर्यो होइन, इनिसियलाइज गर्नु पर्यो भनेको स्टार्टिङ त तपाईँको 4बाट केमा जाने भयो? 4बाट 3मा जाने भयो, 3बाट केमा आउने भयो?
3 2।
2मा आउने भयो, 2बाट केमा आउने भयो? 1मा आउने भयो, 1बाट 0मा आउने भयो। It takes a lot of time. भनेपछि तपाईँलाई कुनै लेयरलाई फेज गर्नु पर्यो भने, फेज गर्नुभयो भने तपाईँलाई धेरै टाइम लाग्छ यदि त्यो लेयर चाहिँ तपाईँको लास्टतिर छ अथवा एडजेसेन्ट छैन। त्यसैले यसको पर्फर्मेन्स के भयो? त्यहाँ ल्याक हुने भयो, किनभने त्यहाँ टाइम बढी लाग्ने भयो, किनभने प्रत्येक लेयरहरू एकअर्कासँग के छ? इन्डिपेन्डेन्ट छ। त्यसैले गर्दाखेरि यहाँ के गर्ने हुने भयो त? ओभरहेड बढ्ने भयो, ओभरहेड रिस्पोन्सिबिलिटी बढ्ने भयो त्यो टास्कको, उसले हरेक लेयरमा ट्राभलिङ गर्दै जाने भयो। भनेपछि यसको सबैभन्दा ठुलो डिसएडभान्टेज के छ लेयर सिस्टमको भन्दाखेरि यदि कुनै लेयरलाई मैले फेच गर्नु पर्यो र त्यो लेयर चाहिँ एडजेसेन्ट लेयर होइन भने त्यहाँ ओभरहेडको कुरा आउँछ। ओभरहेड भन्ने बित्तिकै के बुझ्नु पर्यो भने त्यसले टाइम अफ एक्जिक्युसन त्यसको बढ्ने भयो, त्यसको टाइम बढी लिने भयो। त्यो ठाउँमा त्यो लेयरबाट वान बाई वान लेयरबाट चाहिँ ऊ एउटा अर्को एउटा लेयरलाई पहिले इनिसियलाइज गर्नु पर्यो, त्यसबाट ट्राभल गरेर अर्को लेयरमा जानु पर्यो, फेरि त्यो अर्को लेयरमा जानु पर्यो, जसले गर्दा के भयो त भन्दाखेरि चाहिँ ओभरहेड बढ्ने भयो है। दोस्रो डिसएडभान्टेज यसको जसले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँले लेयरमा कुनै लेयरमा मानौ लेयर नम्बर 3मा तपाईँले रिस्पोन्सिबिलिटी बढिदिनु भयो, लेयर नम्बर 3 के को काम गर्छ र लेयर नम्बर 3ले के काम गरिरहेछ भन्दा आयो म्यानेजमेन्टको कुरो गर्दैछ, आयो डिभाइसलाई म्यानेज गर्ने काम गर्छ। यदि सबभन्दा बढी इनपुट र आउटपुट गरिदिनु भयो भने के भयो त त्यहाँ पनि तपाईँको के देखिन्छ? अनफेयर, के अरे फेयरनेस देखिँदैन, फेयर देखिँदैन। फेयरको अर्थ के हो भने हरेक लेयरलाई इक्वल रिस्पोन्सिबिलिटी दिनु पर्यो मोनोलिथिक के अरे लेयर सिस्टममा। यदि दिनुहुन्न भने अर्को लेयरले फङ्सन चाहिँ प्रोपरली गर्दैन। यसको डिसएडभान्टेज अर्को त्यो पनि हो। It's very important one है। तपाईँको स्लाइडमा मैले राखेको कुरो भन्दा पनि केही कुराहरू एडिसनल भन्दैछु है। मैले तपाईँलाई के भने हरेक लेयर 0 लेयरदेखि लिएर 5सम्मका लेयरहरूलाई प्रत्येक लेयरलाई प्रोपरली डिभिजन चाहिँ त्यसको डिभिजन गरिदिनु पर्यो, त्यसको फङ्सन्सहरू अलोकेट गरिदिनु पर्यो। त्यो चाहिँ लेयर सिस्टममा थियो। यदि बाई the way कुनै उसमा चाहिँ लेयरमा चाहिँ तपाईँको बढी चाहिँ ओभरहेड राखियो अर्थात् त्यसको रिस्पोन्सिबिलिटी बढी राखियो भने के हुन्छ, अरू लेयरहरूमा के हुन्थ्यो, फेयरनेस हुँदैन थियो अथवा अनफेयर हुन्थ्यो, जसले गर्दाखेरि अरू लेयरले पनि फङ्सन चाहिँ प्रोपरली गर्दैन थियो। This very important one है, this is very very important one. भनेपछि यहाँ कुरो के देखियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लेयर सिस्टमको कुरोमा चाहिँ हामीले यो कुराहरूलाई चाहिँ ध्यान दियौँ। अब केही कुराहरू हाम्रो स्लाइडबाट पनि त हेरौँ न। मैले के भनेको छु, यसको फाइदा के त? मलाई चाहिँ कुनै चाहिँ मानौँ ल अहिले यहाँ चाहिँ मैले चाहिँ 2 भनेपछि यहाँ लेयर नम्बर 3 थपेँ अरे, आरामले थप्न पाउँछु, लेयर नम्बर 3 थप्न पाउँछु। यसको मतलब यसले फोरलाई पनि फरक, यसले एन लेयरलाई पनि फरक पार्दैन अथवा चाहिँ 2 लेयरलाई पनि फरक पार्दैन अथवा 1लाई पनि 0लाई कसैलाई पनि डिस्टर्ब गर्दैन। अर्थात् यसको सबैभन्दा इम्पोर्टेन्ट पार्ट के हो भने तपाईँले मोनोलिथिक सिस्टममा म्याक्रो कर्नल सिस्टममा लेयर डिभाइड गर्नु भएको थिएन, कर्नल लेभलमै सबै काम हुन्थ्यो। तर यहाँ आएर के गर्यो, लेयरहरूमा चाहिँ तपाईँले डिभाइड गर्नुभयो, त्यो डिभिजन गर्नुभयो, प्रत्येक कम्पोनेन्ट्सहरूलाई प्रत्येक पार्टमा प्रत्येक लेयरमा डिभाइड गर्नुभयो, जसले गर्दा के भयो त सबैको आफ्नो इफोर्ट्सहरू देखिने भयो, फेयरनेस देखिने भयो। र साथै यदि मैले कुनै लेयरमा प्रब्लम भयो, मानौ लेयर नम्बर 3मा प्रब्लम भयो भने 0देखि लिएर अरू कुनै पनि लेयरमा कुनै किसिमको प्रब्लम देखिएन, अर्थात् तिनीहरू आरामले चल्ने भए। हामीले लेयर नम्बर 3लाई मात्र मेन्टेनेन्स गरे पुग्यो। साथै यसको अर्को फाइदा के हो भने मैले कुनै चाहिँ लेयर त्यहाँ थप्नु पर्यो भने मैले इजिली सिम्पली म थप्न सक्छु, जसले गर्दाखेरि अरू कुनै पनि लेयरहरूलाई यसले के त केही किसिमको चाहिँ असर पार्दैन, कुनै पनि इफेक्ट गर्दैन। अब यसको सबैभन्दा ठुलो डिसएडभान्टेज के हो भने पर्फर्मेन्सको कुरो। पर्फर्मेन्सको कुरो गर्दाखेरि चाहिँ के आयो त? पर्फर्मेन्सको कुरो गर्दाखेरि चाहिँ यदि तपाईँको ओभरहेड बढ्ने भयो अरे, मानौ ओभरहेड भन्नुको अर्थ के हो भने रिस्पोन्सिबिलिटी, त्यो सिस्टममा धेरैभन्दा धेरै टास्कहरू आउने भयो, काम धेरै हुने भयो भने ओभरहेड बढ्यो। ओभरहेड बढ्ने बित्तिकै के हुन्छ त भनेर भन्दाखेरि चाहिँ कुनै लेयरमा मैले ओभरहेड बढाइदिएँ अरे, मानौ लेयर नम्बर 3मै मैले ओभरहेड बढाइदिएँ भने अब प्रत्येक लेयरले चाहिँ फङ्सन प्रोपरली गर्दैन। किन गर्दैन भन्दाखेरि तपाईँको हरेक लेयरहरू लेयर सिस्टममा हरेक लेयर 0देखि लिएर 5सम्मका लेयरहरूको इक्वल प्रायोरिटी गरेको हुन्छ, इक्वल डिभिजन दिएको हुन्छ। भनेपछि यदि लेयर नम्बर 3मै मैले चाहिँ बढी चाहिँ ओभरहेड क्रिएट गराइदिएँ भने के भयो त भन्दाखेरि सबभन्दा बढी टाइम कन्ज्युमिङ त्यही हुने भयो, टाइम बढी त्यही लाग्ने भयो भनेपछि अरू अरू पार्टमा चाहिँ काम चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ त्यो काम चाहिँ छिटो भए पनि ढिलो भए पनि के भने अनफेयरनेस जस्तो देखियो। यसले गर्दाखेरि के देखियो त त्यो सिस्टम प्रोपरली यदि काम गरेन भने त्यो that is not good system. त लेयर सिस्टमको डिसएडभान्टेज यो कारणले भयो। यदि ओभरहेड बढ्यो भने, ओभरहेड बढाउनु भयो कुनै लेयरमा भने होइन, त्यो कारण बेलामा मात्र फङ्सन प्रोपरली गर्दैन, अदरवाइज यसमा त्यस्तो किसिमको कुनै किसिमको प्रब्लम छैन। अर्को कुरो के आयो भने तपाईँलाई थाहा छ कि तपाईँले जति अर्को पोइन्ट के भने तपाईँले लेयर बढाउँदै जानुभयो अरे, जस्तै अहिले 6वटा लेयर छ, अब कुनै चाहिँ मानव चाहिँ मैले म्याक ओएसमा जान्छु, म्याक ओएसमा चाहिँ 10वटा लेयरको कुरो गरेको छु, 10वटा लेयर मैले त्यो अब अहिले मैले विन्डोको कुरो गरेको छु, 6वटा लेयरको कुरो गरेको 0 to 5। अब म म्याकमा जान्छु, 10वटा लेयरको कुरो छ अरे। अब त्यहाँ लेयर बढ्यो भने होइन, मानौ विन्डोको कम्पेरिजन गर्ने भने विन्डोलाई चाहिँ बढी त्यहाँ पर्फर्मेन्स राम्रो हुने भएन। यसको मतलब के भने टु मेनी लेयर्सहरू हामीले एड गर्दै गयो भने पर्फर्मेन्स चाहिँ सिस्टमको पर्फर्मेन्स चाहिँ स्लो हुन्छ भन्ने कुरो चाहिँ यहाँ बुझाउन चाहिँ हाम्रो लेयर सिस्टमले भन्न गइरहेको छ। अब कुरो के आयो त, योभन्दा राम्रो के छ त, योभन्दा राम्रो सिस्टम कुन छ त भन्दाखेरि मेक्रो सिस्टमभन्दा लेयर सिस्टमभन्दा राम्रो कुन छ त? माइक्रो कर्नल सिस्टम छ। माइक्रो कर्नल सिस्टम भनेर हामीले हिजो क्लासमा पनि कुरो गरेका थियौँ। अब यो माइक्रो कर्नल सिस्टमको बारेमा हामीले कुरो गर्दाखेरि यो माइक्रो भन्ने बित्तिकै हजुरले के भन्नुहुन्छ त? माइक्रो भन्ने बित्तिकै स्मल, मेक्रो भनेपछि लार्ज। सो सानो कर्नेल भन्नुको अर्थ सानो कर्नेल भनेपछि कर्नेलले सानो भन्दा पनि कर्नेलले थोरै रिस्पोन्सिबिलिटी लिने, आफ्नो टाउकोमा उसले रिस्पोन्सिबिलिटी कम लिने, अरू रिस्पोन्सिबिलिटी कसलाई दिने, कसलाई दिने अरे, अरू रिस्पोन्सिबिलिटी कसलाई दिने अरे? माइक्रो एकछिन है, हामीसँग स्टार्टिङ मोनोलिथिक सिस्टमबाट कर्नेल र युजर मोडको केही कुराहरू आइसकेको छ। लेयरमा आएपछि अझै क्लियर भयो कि त्यहाँ युजर मोड हुन्छ, कर्नेल मोड हुन्छ भनेर। अब तपाईँले यहाँ आइसकेपछि अब डिस्टिङ हुने भयो, कम्प्लिटली डिस्टिङ के हुने भयो भन्दाखेरि युजर मोडलाई सबैभन्दा बढी रिस्पोन्सिबिलिटी दिने, कर्नेल मोडले स्लाइटली केही रिस्पोन्सिबिलिटी मात्र राख्ने। यदि कर्नेल मोडले सबै रिस्पोन्सिबिलिटी लिने हो भने पर्फर्मेन्स राम्रो हुँदैन। त्यसैले माइक्रो कर्नेल सिस्टम भनेको सबैभन्दा बेस्ट स्ट्रक्चर डिजाइन हो, जसले के गरेको छ भने नन एसेन्सियल कम्पोनेन्ट्सहरू जुन कर्नेलमा थियो, कुन कुन थियो त भन्दाखेरि मेमोरी म्यानेजमेन्ट पनि अगाडि थियो, आयो म्यानेजमेन्ट पनि थियो, फाइल म्यानेजमेन्ट पनि थियो, नेटवर्किङ पनि थियो, प्रोसेस एन्ड सेड्युलिङ पनि थियो, इन्टर प्रोसेस कम्युनिकेसन पनि थियो, थ्रेड म्यानेजमेन्ट पनि थियो। यी सबै कुराहरू चाहिँ अघिल्लो लेयर सिस्टममा थियो, जसलाई यहाँबाट उसले के गरिदियो भने केही नन एसेन्सियल पार्टहरू जुन चाहिँ कर्नेलमा थियो लेयर सिस्टममा, त्यसलाई चाहिँ कम्प्लिटली हटाएर माइक्रो कर्नेलमा के गर्यो, त्यो सबै कुरालाई चाहिँ नन एसेन्सियल पार्टलाई चाहिँ युजर मोडलाई प्रोभाइड गर्यो। युजर मोड तल्ले अब यो म चाहिँ गर्दिनँ भनेपछि उसले के के गर्यो त, मैले हिजो टिपाएको थिएँ तपाईँहरूलाई भन्दाखेरि कर्नेल मोडले के के काम गर्ने भयो, कर्नेल मोडले के गर्ने भयो त, प्रोसेस सेड्युलिङ गर्ने भयो, कर्नेल मोडले चाहिँ इन्टर प्रोसेस कम्युनिकेसन गर्ने भयो, कर्नेल मोडले थ्रेड म्यानेजमेन्ट गर्ने भयो, कर्नेल मोडले के गर्यो भनेपछि कहिलेकाहीँ प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू सानो टाइपका थ्रेड्स युक्त हुन्छ, सानो टाइपका हुन्छन्, त्यसलाई चाहिँ लो लेभल स्पेस म्यानेजमेन्ट भन्छ, त्यसमा ल्याएर राख्ने काम, इन्टरप्ट म्यानेजमेन्ट गर्ने काम, यो चारवटा पाँचवटा जुन पार्ट छ त्यो काम गर्ने कसले भयो, जसलाई भन्छ बेसिक अथवा फन्डामेन्टल्स अफ कर्नेल। अहिले पनि अपरेटिङ सिस्टम यो काम हुन्छ, अहिलेको कर्नेलमा पनि यही यो अपरेटिङ सिस्टममा कर्नेल मोडले गर्ने कामै त्यही हो। भनेपछि स्टार्टिङ कहाँ भयो त, माइक्रो कर्नेल सिस्टमबाट भयो। अब उसले नन एसेन्सियल पार्ट कुन कुन हटायो त, कुन कुन रिमुभ गरेर आफ्नो सिस्टमबाट भन्दाखेरि चाहिँ मेमोरी म्यानेजमेन्ट उसले हटाइदियो, युजर मोड लगाऊ तलै, आयो म्यानेजमेन्ट लगाऊ तलै भनेर युजर मोडमा दियो। त्यसै गरी फाइल म्यानेजमेन्ट दियो, त्यसै गरी तपाईँको नेटवर्किङको कुराहरू दिए। यी सबै कामहरू जुन छ, 6-7वटा कम्पोनेन्ट छ, 6-7वटा नन एसेन्सियल कम्पोनेन्ट छ जुन कर्नेल मोडको लागि चाहिँ धेरै टाउको दुखाइ थियो, त्यो कुरा चाहिँ अब के गरिदियो, युजर मोडमा दिइहाल्यो। कसले त भन्दाखेरि कुन सिस्टममा त भन्दाखेरि माइक्रो कर्नेल सिस्टममा, माइक्रो कर्नेल सिस्टममा। Clear or not? अब कुरो के आयो, तपाईँले यसलाई अलिकति डायग्रामेटिक रिप्रेजेन्टेसनमा पनि हामी हेरौँ न त यहाँ। भनेपछि त्यसमा सर यो सुरुको जुन म्याक अपरेटिङ सिस्टम थियो र अहिले पनि हामी म्याक अपरेटिङ सिस्टम युज गर्छौँ, त्यसमा म्याक अपरेटिङ सिस्टम पनि यही कुराहरू बढी युज भइरहेछ त एकदम एक्ज्याक्टली। अहिले त अझै एडभान्स आएछ, मोड्युल सिस्टम आइसकेको छ। अब मोड्युल भन्ने बित्तिकै तपाईँहरू मोड्युल सिस्टम भन्ने बित्तिकै के गर्नुहुन्छ त? अहिले मैले दिपिकालाई सोधेँ मोड्युल सिस्टम भने के हो, मोड्युल सिस्टम आर्किटेक्चर के अरे सिस्टम आर्किटेक्चर ओएस के हो त भनेर भन्दाखेरि तपाईँले याद गर्नु के पर्यो भने मोड्युल सिस्टम भनेको the advantages of layer system and the advantages of microkernels both are combined together to make the module system. अब यो मोड्युल सिस्टम, त्यसपछि आयो तपाईँको virtual machine system, client server system भनेर मैले नयाँ कुराहरू भन्नाले चाहिँ सरहरूले पढाउने जम्मा तिनवटा सिस्टम हो।
त्यो बाहेक तिनवटा मैले थपेर राखेको छु, तपाईँले स्टडी गर्नै पर्छ, टेक्स्ट बुकमा यो सबै दिएको छन्। त्यसैले यदि बाहिर एक्जामिनेसन सोधिदियो भने त तपाईँले मैले पढाएको छुइनँ भन्नु होला, त्यसैले मैले पढाइदिएँ है। अब कुरो सुन्नुहोस् है, मैले यहाँ के भन्दैछु भने यो डायग्राममा तपाईँले हेरिराख्नु भएको छ कि तपाईँलाई जम्मा दुईटा मोड दिएको छ, कर्नेल मोड भनेर यहाँ दिएको छ र युजर मोड दिएको छ। हेर्नुहोस्, कर्नेल मोड र युजर मोड दिएको छ। माइक्रो कर्नेल भनेर लेखेको छ, त्यसलाई कर्नेलै भन्नु पर्यो। कर्नेल मोडमा के के चाहिँ छ भन्ने कुरा आयो। कर्नेल मोडमा के के यसले काम गर्छ त, बेसिक क्यारेक्टरिस्टिक्स के के गर्ने भयो त, प्रोसेस कम्युनिकेसन गर्ने, प्रोसेस सेड्युलिङ गर्ने काम गर्यो, इन्टर प्रोसेस कम्युनिकेसनलाई इस्टाब्लिस गर्ने गयो, थ्रेड म्यानेजमेन्ट गर्ने कुरो गर्यो, इन्टरप्ट म्यानेजमेन्ट गर्ने काम चाहिँ कसले गर्छ त, कर्नेल मोडले गर्ने भयो। भनेपछि थोरै स्पेस यसले लिएर त्यो काम गर्ने भयो। बाँकी सबै काम चाहिँ कसलाई दिने भयो त भन्दाखेरि युजर मोडलाई दिने भयो। भनेपछि कसरी माइक्रो कर्नेलमा डिभिजन गरेको छ सबभन्दा लोवर मोस्ट लेयरलाई, लोवर मोस्ट पार्टलाई। भनेपछि यो चाहिँ तपाईँको लेयर सिस्टमकै चाहिँ के हो, जेनरलाइजेसन हो। मैले भनेको छु हो नि, त्यही नै हो नि। त्यहाँ पनि तल हार्डवेयरको कन्सेप्ट थियो, त्यसपछि कर्नेल थियो, त्यसपछि युजर मोड भन्ने थियो। यहाँ पनि के हुन्छ, हार्डवेयर छ, कर्नेल छ र युजर मोड छ। बस के फरक छ भने त्यहाँ चाहिँ सबै एउटै चाहिँ सिस्टममा चाहिँ कर्नेलले नै रिस्पोन्सिबिलिटी सबै ल्याएको थियो, लेयर सिस्टम बनाएर गरेको थियो। तर यहाँ के गरिदियो नि, युजर मोडलाई तल यो रिस्पोन्सिबिलिटी, कर्नेल मोडले चाहिँ म चाहिँ यो रिस्पोन्सिबिलिटी राख्छु भनेर डिभिजन गरिदियो। जसमध्ये चाहिँ अब त्यो युजर मोडलाई पनि दुई पार्टमा डिभाइड गरियो, युजर मोडलाई पनि दुई पार्टमा डिभाइड गरियो। एउटालाई के भन्यो क्लाइन्ट प्रोग्राम र अर्कोलाई के भन्यो सर्भर प्रोग्राम। एउटालाई के भन्यो क्लाइन्ट प्रोग्राम, अर्कोलाई सर्भर प्रोग्राम। ए भनेपछि फाइल म्यानेजमेन्ट गर्नु पर्यो, फाइल म्यानेजमेन्ट गर्नेलाई के भन्यो फाइल सर्भर हो। ल जा, इनपुट आउटपुट म्यानेजमेन्ट गर्नु पर्यो भने त्यसलाई के भन्यो आयो सर्भर भनेर भन्यो। ल जा, होइन होइन, यसरी नामाकरण गर्यो। जस्तै अब कुनै प्रोसेसलाई मैले के म्यानेजमेन्ट गर्नु पर्यो, प्रोसेसलाई म्यानेजमेन्ट गर्नु पर्यो। प्रोसेस भने के हो त, प्रोसेस दिने कसले हो त, प्रोसेस अर्थात् प्रोग्राम दिने कसले हो त भन्दाखेरि युजरले दिने हो, युजर मोडबाट जाने हो। भनेपछि प्रोसेसलाई चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो भने त्यसलाई प्रोसेस सर्भर भन्यो। नामहरू हजुरले हेर्नु होला त्यहाँ। अब मेमोरीलाई म्यानेजमेन्ट गर्नु पर्यो अरे, मेमोरी एडिसनल मेमोरी इन्क्लुड गर्नु पर्यो भने अब के लेख्ने त भन्दाखेरि त्यसलाई के गर्यो भर्चुअल मेमोरी भनेर भन्यो र त्यो भर्चुअल मेमोरीको सर्भर हो। त्यो सबै स्लटमा यहाँ राखिएको छ। अब कुरो के आयो त, अहिलेसम्म नभएका कुराहरू के कुरा त भन्दाखेरि चाहिँ micro kernel uses the concept of message passing. What is message passing? Very important one. What is message passing? Message passing भनेको के हो त भन्दाखेरि चाहिँ आइपिसी इन्टर प्रोसेस कम्युनिकेसन को थ्रुबाट युजरले कसलाई रिक्वेस्ट गर्छ, सर्भरलाई रिक्वेस्ट गर्छ। कुन सर्भरलाई गरेर, मानौ फाइल सर्भरलाई, हेर्नुहोस् यहाँ नाम छ यहाँ फाइल सर्भर भन्ने, फाइल सर्भरलाई रिक्वेस्ट गर्यो, मलाई यो चाहियो है, यो फाइल मेरो सिस्टमको लागि चाहियो, मेरो यो इनपुटको लागि चाहियो भनेर चाहिँ युजरले रिक्वेस्ट गरेको। डाइरेक्ट इन्टरेक्ट गर्न सक्छ? सक्दैन। आइपिसीको थ्रुबाट उसले म्यासेज डेलिभर गर्छ कसलाई, सर्भरलाई। सर्भरले त्यसलाई के गर्छ, फाइल सर्भरले त्यसलाई इन्टरप्रेट गर्छ र फेरि आइपिसीकै थ्रुबाट युजरलाई रिस्पोन्स गरिदिन्छ। युजरलाई के दिन्छ, रिस्पोन्स दिन्छ। यो काम केमा हुन्छ, माइक्रो कर्नेल सिस्टममा हुन्छ। भनेपछि कसरी सर, त्यो त मैले डायग्राममा हेर्न खोजेँ नि सर। ल हेर्नुहोस् यहाँ अर्को डायग्राम हेर्नुहोस्, मैले त्यहाँ साइड बाई साइड राखेको छु। तपाईँले स्लाइड इन्टरनेसनल कम्युनिटीमा कहीँ पनि भेट्नुहुन्न, त्यो कुराहरू मैले त्यो बुझिराख्नु होला होइन। So here we have hardware छ, माइक्रो कर्नेल छ, हेर्नु आइपिसी भनेर यहाँ राखिएको छ होइन। र हेर्नुभयो भने यहाँ यसबाट कम्युनिकेसन कसरी गरिरहेको छ भनेपछि यहाँबाट यो भयो युजर प्रोसेस, यो भयो सर्भर प्रोसेस। हेर्नुहोस् यो भयो युजर प्रोसेस कति रहेछ, 1देखि लिएर एनसम्म राखेको छ, सर्भर पनि 1देखि लिएर एनसम्म राखेको छ। अब युजरले कुनै रिक्वेस्ट गर्यो, आइपिसीको थ्रुबाट सर्भरमा जाने भयो। सर्भर जस्तै मैले फाइल सर्भरलाई दिएँ, जस्तै हजुरले इक्जाम्पल हेर्नुभयो भने यहाँ फाइल सर्भरमा यहाँ दिएको छ है। भनेपछि त्यो दिएपछि फेरि आइपिसीकै थ्रुबाट, यो आइपिसीकै थ्रुबाट के हुन्छ त भनेर भन्दाखेरि यो रिक्वेस्ट कहाँ जान्छ, युजर मोडमा जान्छ। So this is the basic structure of microkernel system, and this system is called message passing. This system is called message passing. Clear or not? Clear or not?
Yes, sir.
आज केटाकेटी हो मेरो आज यो ओमेगाको विद्यार्थी हाम्रो हुनुहुन्न आज 11 क्लास ओरिएन्टेसन क्लास अरे, त्यसैले मैले अहिले 2, 4, 5 लिन पाइनँ, सरी। 10 बजीदेखि भनेको छ, उनीहरूले लिङ्क पनि पठाएको छैन।